नेपालको संविधानभन्दा माथि नेपालको संविधानले तपाईँलाई जति अधिकार दिएको छ त्यसभित्र तपाईँ बसेर काम गर्नुपर्छ।
त्यो हुँदैन।
होइन भने तपाईँले मुखले बोलेर मात्रै हुँदैन।
सुन्नुहोस्,
मुखले बोल्न त सबैले जान्दछ।
यहाँ सुन्नुहोस्, मैले फेरि ऊ बोल्यो त्यहाँभित्र भन्नुहुन्छ होला, पछाडि बोल्ने म
अब यसलाई उ नगर्नुहोस्, अब नबाज्नुहोस् तपाईँहरू कोही नबाज्नु हुन्छ भनेर भनिदिनुहोस्।
यता आउनु न। अब म त तपाईँहरूको पाले हो होइन, तपाईँहरूले पठाउनु भएको पाले, तपाईँहरूको जनधनको सुरक्षा गर्ने होइन नम्बर 1 को जिम्मेवारी मेरो, जन ज्यानको र धन। अब तपाईँको धन दोस्रो कुराको कुरा आयो यहाँ। त्यसो भएको कारणले तपाईँहरूले यहाँ आएर हे बारम्बार मलाई चाहिँ नि यो गरेर भनेर तपाईँको खाता बन्द गर्न लाउनु भयो, यही समूह होला होइन, यस्तै यस्तै नै होला, थुप्रो आउनु भएको। ठिक छ, ठिक छ, केही छैन। सुन्नु न, बराहसँग डिल गर्ने समूहले नै आएर खाता बन्द गर्न लाउनु भयो। अब त्यही समूह आएर खाता खोल्नुपर्छ भनेर मलाई भनिराख्नु भएको छ। त्यसो भएको कारणले अब हामीले चाहिँ नि खाता खोल्ने भन्ने कुरामा यहाँ गइराखेको छौँ क्या। कुरा चाहिँ त्यो हो, खाता किन खोल्ने त, सबै खोल्ने, अब बेच्ने, अब के अरे लिलाम गरेर कता फरार हुने भन्ने पनि होइन होला होइन। कसो छ भने तपाईँहरूको सुन रहेछ, त्यो सुन चाहिँ प्राइम ब्याङ्कमा राखेको रहेछ। अब त्यो प्राइम ब्याङ्कले थान्न नसक्ने भएँ, अब अघि पनि भनेको थिएँ, अब ढिलो गरी आउनेलाई फेरि मैले भने धान्न नसक्ने भयौँ, अब हामीले त लिलाम गर्नु पर्यो है भनेर चाहिँ ब्याङ्कले नोटिस निकालेछ। अब त्यो चाहिँ हामीले यो खाता खोलेनौँ भने चाहिँ यो त्यो तिनवटा उहाँको नाममा भएको खाता खोलेर त्यहाँ चाहिँ तपाईँहरूले नै होइन केही पैसा जम्मा गरेर रोकेन भने चाहिँ त्यो तपाईँहरूको सुन चाहिँ लिलाम हुन्छ अरे क्या। लिलाम भनेको चाहिँ अब कसले किन्छ त्यसले लान्छ होइन त, त्यही हो नि त बेसिकली बुझ्ने। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई थमौती गरौँ होइन, केही चाहिँ नि। अब तपाईँहरूले अघि उहाँले भन्नुभयो मैले 2 लाखमा राखेको थिएँ, अब उहाँले 4 लाखमा राख्नुभयो होला, बिचको ग्यापको पैसा कसले दिन्छ भनेर प्रश्न गर्नुभयो होइन। Good question. एकछिन
क्वेसन राम्रो छ, हजुर,
भन्दैछु हजुर। त्यो आयो, त्यो चाहिँ कसले दिन्छ? तपाईँले दिनुहुन्छ?
हजुर, बराले दिन्छ, हाम्रो संस्थाले दिन्छ।
त्यसो भएपछि मान्नु पर्यो
उहाँले बोलेको, उहाँले के अरे, तर त्यो दिन्छु भनेर फेरि अर्को कागज गर्ने हो, त्यस्तो छ। त्यसले गर्दाखेरि चाहिँ त्यो अरे क्या, तपाईँले होइन तिर्नुहुन्छ र त्यो तपाईँले तिरेको पैसा त तपाईँले तिर्नुपर्ने, बरालाई तिर्नुपर्ने भन्दा धेरै पैसा मैले तिरेँ, त्यो बिचको ग्यापको पैसा के हुन्छ भनेर तपाईँको प्रश्न आयो, यहाँ सरकोबाट आयो, सबैले सोध्न चाहेको त्यही होला। त्यो चाहिँ हो भने त्यो प्रश्नको उत्तर चाहिँ उहाँले दिने भन्ने कुरा आयो नि त, तपाईँले दिने हो, त्यसो छ। त्यसले गर्दाखेरि के गरौँ त, खाता खोलिदिउँ?
खोलिदिनु भन्नु न, ताली बजाउनु कस्तो हो, अचम्म छ। अब यस्तो राम्रो
यहाँ सुन्नु न, अब जस्तो
बजाउनु क्या, यस्तो राम्रो कुरो पो त बहिनी हो होइन। यो डुब्नु आँटेको चिजलाई
मलाई ऊ लाग्यो होइन, खुसी लाग्यो है।
सर। म त
अब एकछिन ल, अब एकछिन। अनि अब त्यो जुन तपाईँहरूको त्यो सुन निक्लिन्छ नि है, त्यो सुन निक्लिसकेपछि तपाईँहरूले नै पाउनुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ होइन, त्यो ग्यारेन्टी चाहिँ उहाँले त लिन्छु भनिहाल्नुहुन्छ, उहाँमाथि तपाईँको विश्वास छैन छैन भनिसकेपछि होइन फेरि कमाउनु सक्नुहुन्छ, केही छैन, फेरि राम्रो गर्नुभन्दा भोलि अझै गर्ने हो, ठिक छ।
के गर्नु
अब त्यसको लागि चाहिँ होइन, त्यसको लागि चाहिँ सङ्घर्ष समितिका अगुवाहरू
खबरदारी गर्ने हामी छौँ
अगुवाहरू उहाँहरू होइन, उहाँहरूले चाहिँ होइन, र उहाँ के अरे हाम्रो वडा अध्यक्षज्यूले पनि तपाईँहरूले नै पाउनुहुन्छ त्यो सुन भन्ने चाहिँ होइन, जो जसले पे गर्नुहुन्छ उसले नै सुन पाउँछ भन्ने कुराको ग्यारेन्टी चाहिँ हामी लिन्छौँ भन्नुभएको छ क्या, होइन त?
हो, विश्वास गर्नुपर्छ।
त्यसमा
विश्वास गर्नु चेली हो।
मान्नु सर, सुन्नु, अब धितो राख्ने
र हाम्रो अध्यक्षज्यू लगायत होइन सञ्चालकले चाहिँ गर्छ भन्ने छ है।
अनि त्यो पैसा चाहिँ पर्सनल उहाँको नामदेखि पाउने हो कि फाइनेन्सको नाम
फाइनेन्सको एकाउन्टमा हुन्छ नि, फाइनेन्सको एकाउन्टमा हुन्छ। उहाँलाई कहाँ दिने हो? फाइनेन्सको एकाउन्टमा। त्यसको उत्तर चाहिँ हाम्रो मानबहादुर सरले दिने हो कि र मेन उसले दिने हो कि ब्याङ्कको मित्रजीले पनि बोल्न मिल्छ कि फेरि प्रोटोकल हुन्छ, मिल्दैन
धितो राख्नेको त त्यो कुरो भयो, लकरमा राखेको चाहिँ के हुन्छ?
अब व्यापारिक कुरो
कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि हामीले यो व्यक्तिगत रूपमा होइन।
हामीले सर यो मिडियामा बोल्न पनि पाउँदैनौँ, हामी बोल्दैनौँ पनि होइन, off the record on the record होइन। तपाईँहरूको के छ कसो छ सम्पूर्ण जिम्मा मानबहादुर सरको है। मानबहादुर सरले जे गर्नुहुन्छ त्यही हुन्छ होइन,
उहाँको नाममा लोन।
उहाँले जे गर्नुहुन्छ त्यही हो।
लिलाम सकार गर्न कोही आएन भने के हुन्छ सर?
लिलाम सकार गर्न आएन भने फेरि लिलाम निक्लिन्छ, फेरि निक्लिन्छ।
त्यो म्याद चाहिँ कति दिनसम्म थपिन्छ, कति दिनसम्म हामीले निकालिसक्नुपर्ने त्यो सुनहरू?
व्यवहारमा उत्रिँदा हुन्छ नि,
जसले त्यो थाहा दिनु भएन, हामीले कसैले पनि अवगत गर्नु भएन।
होइन, मानबहादुर सरले तपाईँहरूलाई योजना ल्याउनुहुन्छ होला नि, उहाँले कसरी सेटल गराउँछु भनेर होइन, उहाँले जे भन्नुहुन्छ त्यही हो।
एकदम टाइम दिनु पर्यो, किनभने
होइन मैले बुझेँ कि सुन्नु न चेली, होइन हुन्छ नि एक हप्ता त होइन, अब मौका पऱ्यो।
एक हप्ता टाइम
मैले चाहिँ के बुझेँ भन्दाखेरि मानबहादुरजीले उहाँसँग कुराकानी गरेर एउटा समय पनि चाहिँ माग गर्नु चाह्यो। यो जुन अहिलेको समस्या आएको छ नि,
एक हप्ता टाइम एड गर्न मिल्दैन भने के?
एक हप्ता के 10 दिन पनि हुनसक्छ नि, 15
उहाँ आउनुहुन्छ नि त, उहाँ प्रोसेसमा आउनुहुन्छ होइन, खाता खोलेर आउनु होला, खाता खोलेर आउनु होला नि त। त्यस पछाडि हामी के गर्छौँ त्यो हामी डिसिजन गरिहाल्छौँ।
उहाँको पीडितहरूको प्रब्लमलाई हेरेर चाहिँ काम गर्नु चाहिँ, फेरि दोहोरो कुरो आयो भने चाहिँ राम्रो हुँदैन।
कसैलाई थाहा थिएन हामीलाई, म 9 गते आउँदाखेरि थाहा पाएको, त्यति बेला हामीले थाहा पाएको 9 गतेतिर जानकारी दिनुपर्छ। यसरी लिलाम
5 गते निकालेर रहेछ नि त प्राइम मिनिस्टर।
केमा पत्रिकामा गराउँछ?
बमोजिम लिलामी कार्यको लागि निकालिएको सूचना अनुसार 6683 ग्राम सुन धितोलाई सल्टाउने कार्यका लागि उपमहानगरपालिकाले सम्बन्धित निकायलाई खाता खुल्ला गर्न सिफारिस गर्ने र सरकारवाला र सम्बन्धित पक्षले सुन मालिक भन्न खोजेको सम्बन्धित पक्ष ब्राकेटभित्र आएछ नै ब्याङ्कबाट नै हात लाग्ने गरी अथवा प्राप्त हुने गरीको व्यवस्था मिलाउने समेत निर्णय गरियो। साथै सुन जम्मा गर्ने अथवा धितो राख्नेहरूले पाउन भन्नका लागि सङ्घर्ष समितिका प्रतिनिधि तथा वडा अध्यक्ष वडा नम्बर 2 का वडा अध्यक्ष श्री रमेश राईज्यूको रोबरमा मानबहादुर विश्वकर्माले राखेको सुन सम्बन्धित व्यक्तिलाई उपलब्ध गराउने समेत निर्णय गरियो भनेर आजको माइकमा लेखेको छ।
त्यो माथि सल्टाउने भन्ने भाषा चाहिँ के अरे?
सहजीकरण गर्ने
भाषा त निकै राम्रो हो।
बोलीचालीको भाषा चाहिँ त्यही हो, सल्टाइदिउ न भनिन्छ।
अब हजुरले नै अब यसलाई क्लोजिङ गरिदिने कि मेयर साहब, हजुरको रोबरमा क्लोजिङ गरिदिने हो मेयर साहब। हुन्छ सर।
धरान उपमहानगरपालिकामा चाहिँ अहिले बराको सुन लिलामीको खाता चाहिँ खोलिएको छ निर्णय गरेर।
ब्याङ्किङ होला, वित्तीयको निकाल्ने
यहाँ माथि यसो गरेर निखन्ने लेख्नु।
सल्टाउने
सल्टाउने ठाउँमा के लेख्नु अरे?
निखन्ने भनेको निकाल्ने। अब त्यो उसले चाहिँ खाता निल बनाउनु पर्यो, उसले बुझाएर लान पाउनु पर्यो।
तपाईँ मन्त्री हुनुभयो, तपाईँ मन्त्री हुनुभयो, तपाईँ मन्त्री हुनुभयो, तपाईँ आफ्नो क्षेत्राधिकारमा काम गर्नुहोस्, हामी हाम्रो क्षेत्राधिकारमा
ठिक ढङ्गले बोल्नुपर्छ। प्रदेश सरकारले तपाईँ केन्द्र सरकारले भ्रष्टाचार गर्यो भने, प्रदेश सरकारले
त्यो नीतिगत भ्रष्टाचार होइन, त्यो नीतिगत भ्रष्टाचार होइन, त्यो नीतिगत भ्रष्टाचार होइन त।
देखाउनुहोस् न त।
एकछिन म यहाँ पब्लिकलाई सोध्छु, एकछिन सबभन्दा ठुलो हुन्छ पब्लिकलाई सोधौँ है त। ल म पब्लिकलाई एउटा प्रश्न गर्छु। स्थानीय नगर सरकार, स्थानीय सरकारको समन्वय बिना, सहमति बिना प्रदेश सरकारले आएर जेसुकै गर्छ, जतासुकै जेसुकै गर्छ, त्यो मान्नुपर्छ भन्ने छ? उहाँहरूले योजना पार्नुहुन्छ। मैले भन्दैछु नीतिगत भ्रष्टाचार हो यो। हाम्रो।